Hello hi good morning everyone, नमस्ते, welcome छ फेरि पनि तपाईँहरूलाई रञ्जना राई भ्लग्समा। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छौँ सदा चाहिँ। आज पनि छौँ साथीहरू, सबैजनाले नयाँ वर्ष 2082 सालको बडा दसैँ मनाउँदै हुनुहुन्छ होला।
बडा दसैँ।
सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आफन्तजन, इष्टमित्रहरू, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा हाम्रो बडा दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ हाम्रो परिवारको तर्फबाट। आज सो हामी चाहिँ सामान्य ढङ्गबाट हामी चाहिँ दसैँ मनाउँदैछौँ साथीहरू, होइन? के कसो तपाईँहरूको त अब कतिपयको राम्रै तरिकाले मनाउँदै हुनुहुन्छ होला, भव्य तरिकाले, होइन? हामी चाहिँ सामान्य नै छौँ, सामान्य तरिकाले नै मनाउँदैछौँ साथीहरू। अनि ह्याप्पी दसैँ सम्पूर्ण साथीहरूलाई। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सपोर्ट गर्नुहोला। नयाँ साथीहरूले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने परे सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु साथीहरू। आज चाहिँ नानी त्यो पर ढोका थुन्दा त हाम्रो किचनको।
हस्।
आज चाहिँ हामी यहाँनिर मूल घरमा बाउले नै फर्स्ट टिका लगाइदिनुहुन्छ नानीहरूलाई। अब त्यतातिर जाँदैछौँ हामी चाहिँ। अब मेरो चाहिँ अब यहाँनिर यहाँ पर छ, यहाँ किचन उतापट्टि। अलि पछाडि नानीहरूलाई म टिका लगाइदिन्छु साथीहरू। सो भिडियो हेर्दै गर्नुहोला। हस् त आऊ है मन्दिप।
अहिले टिकाहरू आउँछ सबैको
अनि ल
अहिलेसम्म त अब ढिलो भनेर सबैले बिग्रिएको छ, अरूलाई ढिलो भएको छ।
अपेक्षा तयारी भइसक्यो। दियो बाल्नुभयो तपाईँले?
होइन, मैले बाल्दिएँ
ए बुनु पो बाल्नु पर्ने थियो बुनुले। लु लु टिका लगाइदिनु न, लु लगाइदिनु न टिका।
पर्थ्यो नि, अब टिका चलाउने म भएपछि मैले
अब लु बाउले लु आउनु न लगाइदिनु।
जमरा कहाँ?
र जमरा पनि यस्तो छ साथीहरू है। त्यो मन्दिरको जुत्ता चाहिँ यहाँनिर मैला हुन्छ होला।
ढोका ढाकमा जुत्ता राख्दैन भने उता।
लु भयो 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 भयो। खोइ चक्कुले काट्नुपर्छ हौ।
होइन, यसलाई पनि पर्छ नि त। यसो अब बाहिरमा निक्लिन्छु होइन।
अलिक पलाएन यसो बाक्लो हुनु पनि बाक्लो छ परेको भयो।
ढोका मस।
ऊ पर जा न।
लु
बेटी नै लु भएछ बाजेले
हुन्छ छ, मलाई पिरो पर्दैन। यो केटी एउटा छ, कहाँबाट आइपुग्यो?
सबै।
पर्दैन त्यति।
होइन, मान्छे निकोर्सी कहाँ कहिले आउँछ? यो मान्छे कस्तो पार्छ, जान्छ होला, कस्तो नाति ल्याउँछु होला, पाउँछु होला एक दुई वर्ष बाँचे। ए होइन, नसुते।
निदाउँदैछ क्या हो?
लप्टन कप्टनसँग होस् मेरो नातिनी बिहा होस्, मलाई नि बाजे मेरो बाजे भनेर भन्नुहोस्। अडिएन त, के खालको टिका
अलिक बाजे मुस्नु न।
अडिँदैन त, दही त प्योर दही पो अडिएन। अभागी त छैन मेरो नातिनी त, हुन्छ छ यतिको भयो नि। पैसा नदिई के हो छोरी?
नमस्ते गर्नु लु उठेर। लु मन्दिर जाऊ, जाऊ मन्दिर टिका लाउनु लु।
पैसा त हेर्छ नि, पैसा त हेर्छ नि।
तपाईँको पालो होइन?
ए मन्दिरको पालो।
यो खालि सेनामा जानेको रहर छ। होस् होस्,
त्यस्तो।
ससर सुसु गरिन्छ कि भीषण जस्तै गरिने हो कि? ए भीषण अरे किरण एकदम राम्रो हुनुपर्छ। बाजेको नाम ठानेर होइन ठाने।
हजुर।
कोही पो बिग्रियो त, कोही सप्रोस् हो क्या?
हस् भन्नु। सुनको गजेल।
ए डक लु
चलाइदिनुपर्छ बाजे।
जे भए पनि मैले बुहारी
छु झुम्काना चाहिँ आज आएको आएकै गर्छ है।
अनि लुगा लाएर आउनु भएन, म लाउँदिनँ त मान्छे।
अँ नाङ्गै बस्नु हुँदैछ कि क्या हो?
यसो हुन्छ र त मान्दिनँ त नि।
टिका मात्रै लगाउनु, दही बाक्लो दही बनाउनु, टिका लगाउनुपर्छ।
यो पनि उल्टो भयो, यो पनि उल्टो भएछ।
ल है बाबु, जे जसै भए पनि एउटा राणो ससुरा छ, यसो जाँड माग्दा है, अरू माग्दैन, त्यो लिने होस्, इष्टमेलाई पनि नहेपोस्, त्यति मात्रै हो। म धेर बाँध्दिनँ पनि, अहिलेसम्म नर्मलले गरेको छु। मैले पालेको सम्पत्तिहरू तिमीहरूकै हुन्छ के, म मरेपछि यतिसम्म सपना मैले देखिसकेको छु।
जय जय।
ल
लु धन्यवाद।
धन्यवाद रे, स्याबास भन्नुपर्छ कि धन्यवाद?
धन्यवाद र स्याबास।
मम्मी छैन, म विमन्द मान्छे, म असल मान्छे म हो। सबैले नि भन्छन् होइन, आशिक दिन्छु ल, इष्ट मेरो त्यस्तै होस् होइन।
लु हस्।
यो एउटालाई पनि हाम्रो मेरो छोरा हो कि, त्यसलाई पनि शिर ढल्छ, अब त्यस्तै परिगयो होइन। यहाँ
हामी चाहिँ कल्ला यता सर्दैछौँ साथीहरू। हुन्छ।
ल साथीहरू, अब न चाहिँ हाम्रोमा यहाँनिर नानीहरूलाई मैले टिका लगाइदिनु पऱ्यो है।
ए लु लु ल लु
ल हेर
हो, तल राख, नमस्कार नमस्कार। राम्रो छ भन्नुपर्छ,
म मन्दिर फेरि पनि गाह्रो भएन भन्नु मलाई। यत्रो एकछिन
त्यसरी उ गर्नु हुँदैन त, चार हो कि कोही मान्दैन, को हामी मान्ने त राम्रो गर्नुपर्छ।
भन्नु फेरि पनि अहिले पनि डब्लु यत्रो भएर बस्नु कि किन लुगा लगाउँछ होला यस्तोमा।
अनि नानी तेरो पैसा राखेको छ
ए गोली
गोजी झरिहाल्यो होइन,
झर्दैन
खुद्रुकेमा हाल्न पैसा।
झरिहाल्यो।
भरे हाल्दै सबै कुरो
अँ त्यही त मेरो पनि यस्तो घुमाएर आने ठ्याङ ठ्याङ ठ्याङ।
अनि के गर्छस् त्यो पैसा देखेको तेरो मम्मीलाई मलाई देखाएर मम्मीले पनि ल सुनिस् होइन, फेरि तेरो साथीहरूलाई दिइस् भने त म
हाच्छु।
यता खुजुरीको भित्र राख्ने
मार्छु, अथवा खोत्रेले यति राखे दाजु भन्नुपर्छ, मलाई देखाउनुपर्छ, मम्मीले देखाउनुपर्छ। मेरो
अहिले मजा लाग्यो
एकखेपदेखि बिग्रेपछि त मान्छे त मान्छे न केही नै बनिँदैन।
मलाई।
लु मलाई भेट्दैन, यसो छर्की मात्रै दिन्छु लु काम।
मम्मी उफ्रिने बेला भयो। ब्रुक ब्रुक।
अलिक बाक्लो दही ल्याएछु त्यही भएर त
होइन, ठिक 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 नामको छ खाल गर,
अहिले मऱ्यो केही भएको छ मम्मी लाग्नु
धेर दही ल्याइरहेको छु कि।
त्यति भए हुन्छ हौ।
सक्नुहुन्न,
होइन दही बढी ल्याएछु कि।
फेरि मम्मी लाग्नु सक्नुहुन्न आज यता।
ल ल मेरो कान्छी छोरीलाई आज
टाँसिँदै छैन के, पातालो चाहिँ टाँसिँदो रहेछ, टाँसिँदै छैन, पातालो चाहिँ टाँसियो
बडा दसैँ 2082 सालको
शुभ दीपावली।
होइन हौ। विजय टिका त
नवदुर्गा भुवानीको प्रसाद, आज
नधुवा।
नवदुर्गा भुवानीको प्रसाद
अँ नभएपछि
त्यो टाँसिँदैन भनेको हो।
मेरो सानी बुनेलाई ज्ञान दिनु, ठुलो बडाले भनेको मान्ने हुनु, ज्ञानी हुनु, सधैँ हँसिलो हुनु, नरिसाउने हुनु,
मलाई चाहिँ लात्ता लात्ताले बाजेले चाहिँ कुट्नु,
रिसाइहाल्छ।
आयुदारी हुनु,
यसले त्यसो गर्छ त,
भनेको मान्ने हुनु,
भनेको मानिहाल्छ यो,
इष्टमित्र घरमा राखेर खाने हुनु, आमा बाउलाई मान्ने हुनु, बाजे बोजू सबैलाई
राखेर खाँदैन यो त होइन। उसको साथीहरूले राख्दो रहेछ, मलाई त लात्तै लात्तैले खान्छ,
कहाँ खान्छ बाजे झोलाभित्र?
न मलाई खेदिआउँछ त।
यसपालिको दसैँको आशीर्वाद बुनेलाई। लु सधैँ फर्स्ट फर्स्ट हुँदै निस्किने, पढाइमा ट्यालेन्ट सबैभन्दा जित्ने हुने,
आमालाई
हुँदैछ हुँदैछ
यसरी सधैँ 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 सधैँभरि है।
हुँदैछ
मम्मीले भनेको आशीर्वाद भुइँमा नखसोस्।
हुँदैछ।
लु
लु लु लु लु,
अब के गर्नु पर्यो?
अब भाइलाई
अब त पैसा पो खोजेको होला नि।
पर्दैन
ए
पैसा त रातो रातो रातो।
पैसा दिनु पर्यो बुनुलाई। मेरो बुनुलाई पैसा दिएपछि पछि यस्तो पैसा त मलाई कतिवटा दिन्छ दिन्छ नि बुनु है।
दिन्छ कि यसलाई कुटेर खेल्छ त। मेरो त घरिघरि भुँडी फुटाइदिन्छ राम्रै।
लु यो चाहिँ बचत गरेर पछि धेरै बनाउने, नखाइहाल्नु ल। लु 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 लु
के गर्ने हो
ए खालको पैसा।
लु म सक्दिनँ। लु लु आज मोटाको पाला आइज।
अब हिँड्दै
अब मोटा
पाला।
रामको पाला। लु आज मोटे भाइ पनि मम्मीको हातको टिका लाउन पायो होइन।
यो सेना होला कि जस्तो गरिन्छ।
हजुर।
अलि उँभो, अलि यो कपाल चाहिँ उँभो फर्काउने।
माली बाजेले त सेना हुने कप्टन लप्टन हुने भनेर भनिआएछ।
कप्तान कप्तान।
त्यसै त्यसै गर्छ गर्नु चाहिँ कोही गर्दैन। माली बाजेले पनि आशिष दिएको पुग्छ र घरको बाजेले पनि दिनुपर्छ।
अलि यता निधार ल्याउ त तिम्रो निधार चाहिँ।
काममा अल्छी गर्छ।
ल अल्छे चाहिँ फिटिक्क मान्ने होइन, जोस जागर चलोस्।
अनि अब होइन उतातिर अब गऱ्यो भने भइहाल्छ।
यो दुर्गा भुवानीले मेरो छोरालाई बेसरी जोस जागरको पढ्नमा अल्छी धेरै गर्छ, अलिक पढाइमा अलिकति अगाडि ल्याउने बेला भएको छ है। बहिनी जस्तो अलिक ज्ञानी हुनुपर्छ, बहिनी जतिको तिमीहरू पुग्दैनौ, ज्ञानी हुँदैनौ।
अब बहिनी पनि अब बिग्रिने बेलाले छुइहालेको छ।
अब आयुदारी हुनु, लामो लामो धेरै वर्षसम्म बाँच्ने हुनु, 50 60 70 वर्षसम्म बाँच्ने आयुदारी हुनु,
धेरै वर्ष बाँच्नु हुँदैन।
403 वर्ष बाद।
आमा बाउलाई पाल्ने हुनु,
पालो
त्यत्रो त राम्रो, त्यत्रो बेला त हड्डी हुन्छ त।
अलि धेरै धेरै पढेर इन्जिनियर, डाक्टर, पाइलट बन्ने हुनु।
अहिले सक्ने काम त बरु भने झर्किएर उहाँ हुँदै हुँदैन आफू नभ्याएको भए।
अनि के अरे केरा गाँजे जस्तो गाँजिनु, डुबुक माउले जस्तो मौलाउनु, कुकुर बाउले जस्तो नबौलाउनु, घर छोडेर जाने नगर्नु, जाँड रक्सी नखानु, चुरोट बिडी नखानु, आफ्नो घर परिवार सम्झिनु अनि ज्ञानी हुनु।
हो।
ल लु यति नै आशीर्वाद तिमीलाई। लु अब धेरै आशीर्वाद दिनु हुँदैन, फेरि धेरै पनि सक्दैनौ बोक्नु नि।
हो।
लु
कहाँ
अल्छी धेरै अल्छी गर्छ काम गर्ने बेलामा।
ए
लु यो ठुङ्गा जस्तै यो ठुङ्गा फुलको ठुङ्गा छ नि, त्यस्तै गरी पढ्नु चाहिँ बढी बढी नम्बर ल्याउने अरू साथीको भन्दा।
हुने जिउ।
लु यहाँ ढोक न, लु लु बाजे देवालाई पनि ढोक्नु।
टिका झर्छ।
ल अब खानेकुरा त अब उतै खानुपर्छ, यहाँ पकायो।
उतै त राख न।
अब सिधा फुपू आउँदै। ल साथीहरू हामी चाहिँ यता मुढतिर खाना खाँदैछौँ सबैजना। म चाहिँ पस्काएँ। देवालाई बोलाउन नि लु, तातो तातै रहेछ त्यो हुन त सेलाएको छैन।
लेम्बाउन लेम्बाउन।
अहिले त त्यहाँ छैन,
बाजे बाजे
ल जसले
कुम्लो छ न अलि।
नि
ए हात दम्छ हौ,
यता आइकिन त भएको छैन नि त बाजे।
एकछिनमा खानुहुन्छ ल हौ, त्यो एकछिनमा खाना खानुहुन्छ ल हौ।
अलि भर्खर छ, सेलाइरहेको छ क्या। अब त आजभोलि त जाडो पो निक्ल्यो त। अलिक होस् न, अलि होस् न, अलि होस्।
तातो तातै छ भातहरू। नानी बाजेलाई पानी दियो होइन, लु छिटो गर न, ढिलो हुन्छ अहिले फुपूहरू आइपुग्छ।
छैन म दिन्छु ल। खै खै के यता पनि
अनि
ठिक छ।
तर बस्नु न के बाजे
अब तिनीहरू आउँदा चाहिँ केटलीमा सफा केटलीमा पानी छ, अलि बसेर खानु ल।
बाजे बाजे
पानी त बर
त्यहाँ चिया अब मेरो खाँदैन, हाम्रो जुस सुसको कुरो छैन, रम बियरको पनि छैन।
पिउने त ल्याउ न यहाँबाट।
म त यसो डुल्दै आइपुग्छु,
मैले लगाइदिनु पर्छ।
भन्दा पनि यहाँ पाहुना आयो भने म आउनु भ्याउँदैन।
अनि पैसा दिनुपर्छ। यसमा कसरी खानु अब
ल तेरो दिएर छैन।
भन्नु त्यो यसमा खानु, यसमा खानु ल।
बटुलाई ल पुन्नुलाई।
ए एउटा भन्नु रहेछ।
छ नि।
मासु मिलाउनु, मासु मिलाउनु, मासु मिलाउनु।
फरफर गर्ने बेला छोएको छ है,
लु।
मन्दिपे खै यहाँको मुढाहरू?
खोर्सानी छैन।
मुनि एउटा छ
मुढाहरू पल्लो घरतिर पनि खटाएको। पल्लो घरमा को त दुइटा देखेको त्यति बेला छ।
अँ
यहाँ पनि मान्छे आउँछ, ल्याउनुपर्छ। पल्लो घर पनि चाहिन्छ कि यहाँ पनि
म त थोरै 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 थोरै
हुन्छ।
त्यसो पनि खाँदैन होला, हले खायो भने मान्छे।
त्यो सुँगुरको
एट बोसो
चम्ची ल्याइदिनु दाजुलाई।
यो हो त भेट्नु त। मम्मी मलाई पनि सुँगुरको मासु ल्याउनु न।
ए भएन भाइलाई थुक्कै। सुँगुरको मासु खाने? सुँगुरको मासुमा पल्केर हौ अनि लिम्बुनी के ढल्केर हौ भने जस्तो पो। बोसो ल्याएको छुइनँ है, बोसो नि खाने बाबुलाई नि, माम अपेक्षालाई माम
ल्याउनु ल्याउनु।
खै त मेरो रोटी पनि साटो खाँदैछु, चोखो छ।
के छ?
खानुहोस् है।
ल आफू पनि खानु।
ल
कोही कोही अब नखाइकनै दिउँला होइन, सकिन्छ। सीताले फोन गर्यो भने
आउनु अरे।
कसरी खानु?
भात खाएको अब
चामल।
म पनि यहीँ बस्छु। यस्तो टाउको
पानी चिसो।
त्यो बेसी बोतलहरू छैन, दुईटा दुईटा।
खै खोज्नुपर्छ नि त।
साथीहरू खाना खाइसक्यौँ हामी। पाहुनाहरू आउँदै हुनुहुन्छ है साथीहरू यतातिर चाहिँ। नमस्ते
नमस्ते। पेटको बोसो
पाहुना। खै त अरू चाहिँ यति नै?
हजुर सीतादेमा आउनुहुँदैछ।
यति नै हो पाहुनाहरू। ए
भोजपुर।
पाहुना गरेर आइपुग्नु भयो, बस्नुहोस्, बिसाउनुहोस्।
नउखाएर कहिले राखो यसलाई पो राम्रो राख्यो।
कुखुरा भालेहरू।
जमारा दिने होला नि।
हस्, अहिले दिउँला टिका लाएर
नानु
अझै कहाँ हो?
दिने हो नि।
हजुर भुइँ ढल्काउँदै।
यहाँ अब त।
ल त साथीहरू, हामीले चाहिँ यसरी नै यसपालिको दसैँ चाहिँ मनाउँदैछौँ होइन। यसपालिको दसैँ यस्तै नै छ, हाम्रो गाउँघरको घरहरू यस्तै हो, सानो सानो घर।
अब ठुलो त बनाउन सकिएको छैन, त्यही पनि दुःख सुख बस्ने र खाने त अब छँदैछ साथीहरू। आजको भिडियो के कस्तो लाग्दैछ हजुरहरूले अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला। आज चाहिँ साथीहरू होइन, मोबाइल मेरो हिजो लाइन नआएको कारणले गर्दाखेरि मैले चार्ज गर्न पाइनँ, नपाएको कारणले ब्याट्री चाहिँ डाउन भयो। त्यही भएर चाहिँ मैले आजको भिडियो यसरी नै गरिरहेको छु। मैले चाहिँ भिडियो लङ अब अरू पनि पाहुनाहरू थुप्रै थुप्रै आउन बाँकी नै थियो। उहाँहरू चाहिँ आफ्नै घरको अब छोरी चेली हुनुहुन्छ, त्यही भएर बाबाले टिका लगाइदिँदै हुनुहुन्छ उहाँहरूलाई। अब अरू छोरी चेली नै कति धेरै आउन नै बाँकी छ साथीहरू। आजको दिन अब यसरी नै बित्नेछ भन्दै आजको भिडियोबाट तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हजुरहरूले पनि यसपालिको दसैँलाई के कसरी मनाउनु भयो, मिठो मिठो खानेकुराहरू खाँदै हुनुहुन्छ होला, राम्रो राम्रो लुगाहरू लगाउँदै हुनुहुन्छ होला होइन। हामीले त यसपालि खासै अब नयाँ लुगाहरू पनि किनिएन, नयाँ पनि होइन, हाम्रो यस्तै हो गाउँघरमा सामान्य ढङ्गबाट सामान्य कुराहरू खाएर दसैँ मनाउँदैछौँ, स्वास्थ्य नै छौँ। त्यही भएर अब सबैभन्दा ठुलो कुरा स्वास्थ्य नै हो होइन साथीहरू। खान लाउन अब त भइहाल्छ, स्वास्थ्य भएन भने अब गाह्रो हुन्छ नि त। त्यही भएर हाम्रो चाहिँ यस्तै छ फ्यामिली परिवारहरू, गाउँघरको बसाइ व्यवस्थाहरू यस्तै छ है साथीहरू। हावापानी त राम्रै छ, तर पनि अलिकति घरहरू हेर्दाखेरि अहिले तपाईँहरूलाई चाहिँ अलिकति कस्तो अनौठो फिल हुन्छ होला है साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। कहाँदेखि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला।
र साथीहरू।
साथीहरू, जाँदा जाँदै म के भन्न चाहन्छु भने आजको भिडियो चाहिँ यति नै देखाउँदैछु साथीहरू। मैले पनि टिका टालो चाहिँ गर्नु नै पर्नेछ है छोरी चेलीलाई। ब्याट्री डाउन भएको कारणले गर्दा मैले भिडियो यहाँ दिदीहरूलाई देखाउन सकिनँ, माफ गर्नुहोला। अब अन्त्यमा हजुरहरूलाई फेरि पनि ह्याप्पी दसैँ भन्दै छुट्टिन चाहेँ। Good bye.